एउटा देश जहाँको फुटबल खेलाडी रोनाल्डोलाई फुटबलको महारथी भन्ने गरिन्छ। विश्वमा एक महान खेलाडीको देश मात्र नभएर सांस्कृतिक र भौगोलिक रूपमा पनि धनी देश मानिन्छ। स्प्रिङ सिजनमा फूलहरूको पर्पल कलरले सुन्दरताको छुट्टै परिभाषा दिने यो सहर अनेकन युरोपका सहर जस्तै पुनर्जागरणको समयमा विकसित भएका विशाल सुन्दर भवनहरू र चर्चहरू र प्रकृतिसँग चुम्बन गरिरहेको विकास। आदरणीय दर्शकवृन्द, आज तपाईहरूलाई तपाईको कान र आँखाको सहायतामा सुन्दर लिस्बन सहरको परिक्रमा गराउँदैछौँ। हो, पोर्चुगलको राजधानी लिस्बन सहर। कोलोनियल एजमा पोर्चुगल पनि निकै शक्तिशाली थियो। पोर्चुगलले पनि इन्डिया, अफ्रिका र अमेरिका महाद्वीपका केही देशहरू कब्जा गर्न सफल भएको थियो। तपाईलाई थाहा नहुन सक्छ, ब्राजिलमा पोर्चुगिज पनि बोलिन्छ। यसको कारण इतिहासमा ब्रिटिसले जस्तै पोर्चुगलले पनि ब्राजिल जस्ता देशहरूमा कब्जा जमाएको थियो। इन्डियाको गोवा चाहिँ आज इन्डियनहरूको लागि घुम्नको लागि निकै चर्चित गन्तव्य हो। गोवा पनि 200-300 वर्ष पहिले पोर्चुगिजहरूले नै विकास गरिदिएका थिए। पोर्चुगलले जितको यात्रा मात्र नभएर इतिहासमा हारको यात्रा पनि बेहोरेको छ। राजा सेबास्टियनको मृत्यु पश्चात पोर्चुगललाई स्पेनले कब्जा गरेको थियो। त्यसको केही समय पश्चात 1825मा जाओ द फोर्थको नेतृत्वमा फेरि पोर्चुगल स्वतन्त्र राज्य बन्न सफल भएको थियो। 1755मा स्वतन्त्र पोर्चुगलले 10,000 मानिस गुमाउने भूकम्पको सामना गर्नु परेको थियो। सो भूकम्पको इपिसेन्टर लिस्बन सहर नै रहेको थियो भनिन्छ। नेपालले 2072 सालमा 9,000 मानिसको मृत्यु हुने गरी भूकम्प झेलेको थियो। सो भूकम्पमा नेपालले जम्मा 0.03% मानिस गुमाउँदा त ठुलै वज्रपात आएको महसुस भएको थियो भने पोर्चुगलले त सो समयमा 0.1% जनसङ्ख्या गुमाएको थियो। यति ठुलो विध्वंसबाट गुज्रेको लिस्बन सहर आज सुन्दरताको मात्र नभएर आत्मविश्वासको पनि प्रतीक हो। लिस्बन वेस्टर्न आइबेरियन पेनिन्सुलामा पर्छ, जहाँ टाग्या खोला एटलान्टिक ओसनमा मिसिने गर्छ। लिस्बन सहरको इतिहास 3000 वर्ष पुरानो रहेको पाइन्छ, जसको कारण लिस्बन सहर रोम, प्यारिस र लन्डन भन्दा सयौं वर्ष पुरानो मानिन्छ। दशौं शताब्दी ताका लिस्बन व्यापारको केन्द्र हुने गर्दथ्यो। इतिहासदेखि नै विभिन्न विनाश झेल्दै आएको लिस्बनलाई आफ्नो भाग्य आफै बदल्ने सहर पनि भनिन्छ। 20औं शताब्दीमा यस सहर कतै हराएको जस्तो भए तापनि भाग्य बदल्ने बतास 21औं शताब्दीमा लिस्बनमा बहेको हामी प्रष्ट महसुस गर्न सक्छौँ। यो कुनै झुटा प्रशंसा होइन, तर 21औं शताब्दीले फेरि लिस्बनलाई अवसरहरूको ढक्कन ओढाइदिएको छ। त्यसैले हुनुपर्छ नेपाली युवा युवतीहरू पोर्चुगल जानको लागि मरिहत्ते गर्छन्। लिस्बन सहरको मुख्य घुमघाम गर्नै पर्ने भवनहरू समुद्र छेउछाउमै छन्। टाग्यास खोला नजिकै रहेको टोर्ने डे बिलेमले पोर्चुगल इतिहासमा कति शक्तिशाली थियो भनेर दर्शाउँछ। ट्यागस नजिकै अर्को महत्त्वपूर्ण स्थान भनेको विश्वको खोजमा निस्किएकाहरूको सम्मानमा बनाइएको स्तम्भ छ। स्तम्भले Prince Henry, Vasco da Gama, Ferdinand Magellan जस्ता व्यक्तित्वहरूको सम्झना गराउँदछ। सो स्तम्भ नजिकै तपाईँ रुफटपमा चढेर भुइँमा बनाइएका विशाल सुन्दर म्याप हेर्न सक्नुहुन्छ, जुन म्यापले पोर्चुगिजहरूले पत्ता लगाएको ठाउँ र जाने रुटको व्याख्या गर्दछ। त्यसको नजिकै तपाईँले जेरोनिमेस मोनास्ट्रीको भ्रमण गर्न सक्नुहुन्छ। यस मोनास्ट्रीमा भास्को डी गामाले चर्चित ओरिएन्ट नामक 1497को यात्रामा निस्कन अघि रातभर प्रार्थना गरेर बिताएका थिए। आज मोनास्ट्री जति भव्य बनाइएको छ, यो बनाउन भास्को डी गामाले स्पाइस रुट्सबाट ल्याएको सम्पत्ति प्रयोग भएको मानिन्छ। यो विशाल मोनास्ट्रीमा म्यारिटाइम म्युजियम पनि पर्छ, जुन म्युजियमले पोर्चुगलको स्वर्णिम युगको बयान गर्दछ। 1800 शताब्दीमा पोर्चुगलका राजाले यो मोनास्ट्रीलाई खाली गर्न भनेका थिए। निकालिएका पुजारीहरूले लुकाएर राखेको अन्डाको परिकार बनाउने विधि बेचिदिए। पाँचौं पुस्तामा हस्तान्तरण हुँदै आएको सो परिकारको विधिको प्रयोग गरी बेलेम प्याटिसेरीले आज दिनै हजारौं घुम्न आउनेहरूलाई सो परिकार बेच्ने गर्दछ। आज पनि परिकारको विधि गोप्य नै राखिएको छ। संसारकै एक मिठो खाना पास्टेल डेनाटा खाइसकेपछि तपाई कला, वास्तुकला र टेक्नोलोजी म्युजियमतिर लाग्न सक्नुहुन्छ। टागो खोला नजिकै ओसिनारियो भन्ने सामुद्रिक जीवहरूको चिडियाखाना छ। यहाँ तपाई सिसाबाट समुद्रको जीवहरूको अवलोकन गर्न सक्नुहुन्छ। तपाई यहाँबाट केबुल कार चढेर चरा जस्तै गरी लिस्बोन सहर निहाल्न पनि सक्नुहुन्छ। लिस्बोन सहरसँगै युरोपकै सबैभन्दा लामो पुल पोटे भास्को डी गामा, जुन 11 माइल लामो छ, त्यो पनि निहाल्न सक्नुहुन्छ। पार्का डो कमर्सियो, जुन दरबार स्क्वायर पहिले राजदरबार थियो, तर 1755 पछि भूकम्पबाट ध्वस्त भएको थियो। लिस्बोनको स्टोरी सेन्टरमा आज पनि तपाई त्यो 1755 को भूकम्पको अवलोकन गर्न सक्नुहुन्छ, जुन 6 मिनट लामो थियो भन्ने गरिन्छ, जुन भूकम्पले सुनामी पनि ल्याएको थियो र 5 दिनसम्म सहरमा आगो लागि भएको थियो। यस भूकम्पले सहरको 85% भाग ध्वस्त पारेको थियो, तर सो विध्वंसकारी भूकम्पले अवसर पनि ल्यायो। सो भूकम्पको एक वर्षभित्रै लिस्बोन सहरको पुनर्निर्माण सुरु भएको थियो। पुरानो लिस्बोनलाई नयाँ तरिकाले विकास गरियो। पुराना बाटाहरूलाई चौडा ठुला बाटामा परिणत गरियो। भूकम्पबाट सजिलै भत्किने घरहरूलाई नयाँ आर्किटेक्चरल डिजाइनबाट भूकम्प प्रतिरोधात्मक बनाइयो, जुन डिजाइनलाई पोम्बालिन भनिन्छ। भूकम्पले सहरलाई भौतिक रूपमा मात्र नभएर मानसिक रूपमा पनि परिवर्तन गरायो, जसको कारण धर्ममाथिको अन्धविश्वास केही हदसम्म तोडिएको थियो। पुराना चर्च र ईश्वरलाई भन्दा सहरको चित्र र मूर्तिहरूमा महामानवहरू र समाज परिवर्तकहरूलाई राखियो। पार्का डो कमर्सियो पछि रुवा अगस्टा हुँदै लिस्बोनकै भव्य दरबार स्क्वायर पोसियोतिर पुग्न सक्छौँ। पार्का डो कमर्सियोलाई लिस्बोन सहरको मूल ढोका भनिन्छ भने रोसियोलाई मुटु भनिन्छ। पार्का डो कमर्सियो पछि रुवा अगस्टा हुँदै लिस्बोनकै भव्य दरबार स्क्वायर रोसियोतिर पुग्न सक्छौँ। पार्का डो कमर्सियोलाई लिस्बोन सहरको मूल ढोका भनिन्छ भने रोसियोलाई मुटु भनिन्छ। मध्यपूर्वकालदेखि नै लिस्बोन सहर रोसियोमा साँडे जुधाइ र अनेकन मनोरञ्जनात्मक क्रियाकलापको लागि चर्चित छ। आज यहाँ रहेको फाउन्टेन र भुइँचित्रले सबैको ध्यान खिच्ने गरेको छ। लिस्बोन महान सहरहरूको समूहमा पर्ने गर्छ। तपाई जता पनि जानुहुन्छ मनमोहक दृश्य हर क्षण प्राप्त गर्न सक्नुहुन्छ। लिस्बोनले तातो गर्मीमा हिँडिराख्नुपर्ने समस्याको विकल्प निकालेको छ। तपाई सहरको तल्लो भागबाट माथिल्लो भागमा लिफ्टबाट जान सक्नुहुन्छ, जहाँ 1755 मा भूकम्पमा परेर त्यत्तिकै छाडेका भवनका अस्थिपञ्जर देख्न सक्नुहुन्छ। लिस्बोनमा मोनोरेल चढेर पनि घुम्न सकिन्छ। मोनोरेल सहरको महत्त्वपूर्ण स्थानहरूबाट ओहोर दोहोर गर्ने गर्दछ। अर्को छुट्याउनै नहुने ठाउँ चाहिँ पोर्टास do sole हो, जहाँ तपाईले लास्टेलो डे साओ जर्जेको अवलोकन गर्न सक्नुहुन्छ। 11औं शताब्दीमा बनाइएको सो दरबारबाट राता पालीले छाएका घरहरू देख्न सकिन्छ। त्यहाँको मोनोरेलबाट तपाई तल्लो सहरबाट Miradouro de Sao Pedro de Alcantara पनि पुग्न सक्नुहुन्छ, जहाँबाट तपाईले साँझमा चम्किरहेको सहर हेरी प्रेमीसँग मिठा बात मार्न पनि सक्नुहुन्छ। लिस्बोनको गल्लीहरूमा घुम्दा त्यहाँको पसल र क्याफेहरूमा किनमेल र चिया नास्ता गर्न सक्नुहुन्छ। यदि तपाई गर्मी महिनामा यहाँ पुग्नुभयो भने यहाँको स्ट्रिट फुडको जात्राको मनोरञ्जन पनि लिन सक्नुहुन्छ। पोर्चुगलको पुराना गल्लीहरू सँगै लिस्बोनको अल्फामामा रोमानेस्क्यू टावर छ। यस टावरका भित्ताहरू आजभन्दा 1800 वर्ष पहिले बनेका हुन्, जतिबेला मुर्स नामका मुस्लिम समूहबाट यो सहर मुक्त भएको थियो। लिस्बोनमा छुट्याउनै नहुने ठाउँ भनेको फाडो म्युजियम पनि हो। फाडो म्युजियममा तपाईले पुरातात्विक साङ्गीतिक बाजाहरू अवलोकन गर्न सक्नुहुन्छ। यहाँ राखिएका बाजाहरू अल्फामाकै पुराना रेस्टुरेन्ट र बारमा बनाइएका थिए। दिनभरि घुमिसकेपछि साँझ पख तपाई फाडो बारमा जान सक्नुहुन्छ, जहाँ नयाँ तथा पुराना अल्फामाका गीतहरू गुन्जिरहन्छन्। गीतका कथाहरूमा, समुद्र र मध्यम वर्गको कथाहरूमा तपाई पोर्चुगलको छुट्टै तस्बिर बुझ्न सक्नुहुन्छ। भनिन्छ लिस्बोनका भित्ताहरू भलै गीत त गाउँदैनन्, तर यहाँका चित्रहरूले तपाईलाई मौलिक सङ्गीतको आभास दिलाउँछ। यहाँको भित्तामा टाँसिने टाइलहरूलाई अजुलेजो भनिन्छ। यी टाइलहरू 14औं शताब्दीदेखि बनाउन सुरु गरिएको हो। सुरुमा अरब सम्राटले यस्तो भित्ति चित्रहरूको सुरुवात गरे तापनि अहिले अजुलेजोका चित्रहरूमा पोर्चुगलको आफ्नोपन झल्कन्छ। पुरानो क्रिस्चियन आनीहरू बस्ने भवनलाई अजुलेजो म्युजियम बनाइएको छ।
अजुलेजो म्युजियमले धेरै पहिलेदेखि नै पोर्चुगलको टाइल क्राफ्टको विकास क्रमलाई राम्रोसँग सुरक्षित गरिराखेको छ। तपाईले अजुलेजोलाई लिस्बनको हरेक घुम्तीहरूमा देख्न सक्नुहुन्छ। यी टाइलहरूको प्रयोग सामान्य मात्र नभएर अति सुन्दर पनि छन्। लिस्बनको पूर्वी भागतिर कालाउस्टो गुलबेन्कियन म्युजियम छ, जहाँ तपाईले पुरातात्विक वस्तुहरूको भण्डार पाउनुहुनेछ। यस म्युजियम 6000 भन्दा बढी कलात्मक वस्तुहरू र पुरातात्विक वस्तुहरूले भरिएका छन्। यी चिजहरू माग्नाटे गुलबेन्कियन नामका व्यक्तिले आफ्नो जीवनकालमा सङ्कलन गरेका थिए। लिस्बोनको रचनात्मकता यहाँको ग्यालरीहरूमा मात्र नभएर हरेक गल्ली र सडकहरूमा पाउन सक्नुहुन्छ। तपाईले मर्साडो डा रिबेरियामा छुट्टै खानाको कला देख्न सक्नुहुन्छ, जहाँको सेफहरूले वर्षौं पुराना खानाको परिकारले तपाईको जिब्रोलाई मोहनी लगाउन सक्छ। लिस्बोन सधैँ नै खोज अनुसन्धानको सहर रहँदै आएको छ। जब तपाई यहाँ पुग्नुहुन्छ, कहिले पनि घुम्न पुगेको महसुस नै हुँदैन। लिस्बोनको 20 माइलको दूरीमा क्यास्केस छ। यो एउटा मछौराहरूको गाउँ हुने गर्दथ्यो। यहाँका रङ्गीन घरहरू निकै सुन्दर छन्। पोर्चुगलको तानाशाहको अर्को ठाउँ थियो सिन्त्रा। यहाँ गर्मी महिनामा राजाहरू बस्न आउँदथे। अहिले सो दरबारलाई म्युजियम बनाइएको छ। सिन्त्रा लिस्बोनदेखि 1-2 घण्टाको दूरीमा पर्छ। आज पनि सिन्त्रा साप्ताहिक घुमघामको लागि चर्चित छ। यहाँको पुरानो किल्लाहरूमा घुम्दा हर कोहीलाई कथाको पात्र बनेको महसुस हुने गर्छ। डेनमार्कका चर्चित कथाकार ह्यान्स क्रिस्टियन एन्डरसेन सिन्त्राको जादुमा यसरी लट्ठिएका थिए कि उनी हर बखत सिन्ट्रा पुगिरहने गर्थे। उसको नजरमा सिन्त्रा पोर्चुगलकै एकदमै सुन्दर ठाउँ हो। सिन्त्राबाट तपाई केही समयमा सिन्त्रा क्यास्केस नेचुरल पार्कको सामुद्रिक तटमा पुग्न सक्नुहुन्छ। तपाई पोर्चुगल जानुभयो भने पराइडा डास माकास, द्रागा भर्सा आदि सामुद्रिक तटको भ्रमण नगरी त हुँदै हुँदैन, जहाँ समुद्रका छालहरू होमरका कविताका हरफ जस्तै सुन्दर छन्। अनि केप रोकाको माथि बसेर समुद्र र आकाशको मिलन हेर्न भुल्नै हुँदैन। 14औं शताब्दीसम्म केप रोकालाई पृथ्वीको अन्त मान्ने गरिन्थ्यो। यी टापुमा बसेर पोर्चुगिजहरूले अनेकन सपना देखे। लिस्बोन छाडी विश्व नै भ्रमण गरे, तर सधैँ समुद्रको रानी लिस्बोनमा फर्की यात्राको अन्त गरे। आज लिस्बोनमा बहने हावाहरू ती पुराना कथा सुनाउन निकै आतुर देखिन्छन्। के तपाई यो कथा सुन्नको लागि आतुर हुनुहुन्छ? के तपाई यी कथा सुनिसक्नुभयो त? कमेन्टमा बताउनुहोला। धन्यवाद।